हेलो साथीहरू नमस्कार है, स्वागत छ है मेरो नयाँ भिडियोमा। फर्स्ट अफ अल तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नेपालको न्यु इयरमा हैन, अहिले नेपालको नयाँ वर्षमा आज तपाईँहरूलाई म ह्याप्पी न्यु इयर, सबैलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु है। त्यससँगै आज मैले तपाईँहरूलाई धेरैको कमेन्ट थियो कि तपाईँको दुबईबाट युरोप जानको लागि राम्रो कन्सल्टेन्सी कुन चाहिँ छ, कुन चाहिँ छ भन्ने मसँग धेरै कमेन्टहरू आएको थियो है। किनकि अहिले दुबईमा यति धेरै स्क्यामर भइसकेको छ कि तपाईँको कुन चाहिँ कन्सल्टेन्सीबाट जाने, कसैले 4000 लान्छु भन्छ, कसैले 8000 लान्छु भन्छ होइन। हामीले ट्रस्ट चाहिँ कसलाई गर्ने है, कुन चाहिँ मेन पावरबाट जाँदाखेरि चाहिँ राम्रो हुन्छ है। आज म तपाईँहरूलाई दुबईको 5वटा रिक्रुटमेन्ट एजेन्सी कन्सल्टेन्सी भन्छु, जुन चाहिँ मेरो अनुभवमा मैले बुझेको, मेरो साथीहरू गएको र म पनि गएर बुझेको हो होइन। तपाईँको यो 5वटामा चाहिँ तपाईँको पैसा अलिकति बेसी लिन्छ, तर पैसा अलिकति बेसी लियो भने तर ट्रस्टेबल है, तर ट्रस्टेबल छ। तपाईँहरूले गएर भिजिट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। किन भन्दा मेरो साथीहरू पनि धेरै गएको छ। र तपाईँलाई म लास्टको 5 नम्बरको चाहिँ यस्तो छ कि तपाईँको डाइरेक्ट माल्टाबाट नै रिक्रुटमेन्ट टिम आउँछ, जो चाहिँ फ्रीमा तपाईँहरूलाई रिक्रुट गरेर लिएर जान्छ है। यो चाहिँ बिना लागत भने जस्तै लागत एकदम कमै हो, किनकि एजेन्ट थ्रुबाट होइन, उसले डाइरेक्ट इन्टरभ्यू लिएर मान्छे लिएर जान्छ है। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला, नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुहोला होइन। र यदि भिडियो मन पऱ्यो भने एक लाइक गर्नुहोला है, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला है त। ल जाउँ आजको भिडियोतिर है। तपाईँको पहिलो नम्बरमा छ तपाईँको ब्लु ओसियन है। तपाईँहरूलाई म सबै लोकेसन, फोन नम्बर सबै दिन्छु, सबै राखिदिन्छु होइन। तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुन्छ। यसले लगभग लगभग सबै युरोप देशको काम गर्छ है। र नम्बर 1मा छ ब्लु ओसियन कन्सल्टेन्सी, यो बर्दुबईमा छ है। यो तपाईँको नेपाली म्यानेजमेन्टमै भएको हो होइन। योबाट मान्छे यति धेरै गइरहेको छ नि, यति धेरै गइसक्यो। अब तपाईँहरूलाई हो प्राइसको हिसाबले यसले अलिकति हाई लिन्छ अरूले भन्दा है, प्राइसको हिसाबले अरूले भन्दा अलिकति हाई लिन्छ, तर पैसा हेरेर नजानुहोस्। तपाईँहरू 2-4 हजार बेसी तिर्नुहोस्, तर काम हुनु पर्यो। अरूहरूले के भन्छ, तपाईँको 8000 दिराममा माल्टा लगिदिन्छु भन्छ, 2000 रुपियाँ सुरुमा माग्छ। मेरो अस्ति एउटा साथी त्यस्तै भएर फस्यो, मैले उसलाई भनेको भन्दाखेरि अहिलेसम्म उसको त्यो पैसा आएको छैन, 8 महिना भइसक्यो त्यो गयो। हेर्नु है, यो भनेको बर्दुबईमा छ। यसको नम्बर छ 043865004 है। र नम्बर 2मा छ तपाईँको GCD HR भन्ने। यसमा पनि नेपालीहरू कर्मचारीहरू धेरै छ, तपाईँ फोन गर्न सक्नुहुन्छ है। यो अबुबकर द्यारामा छ। यसको फोन नम्बर रहेको छ 045916169 है। र तपाईँको 3 नम्बरमा छ विजार्ड इमिग्रेसन है। यसको नि अब प्रमोसनहरू त धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले, युट्युबमा भयो, टिकटकमा भयो होइन, तपाईँहरूले धेरै देख्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। एकचोटि फोन गरेर हेर्नुहोस् होइन। यसले पनि अब भिसा लगाएपछि मात्रै पैसा लिने भन्ने क्लेम त गरेको छ होइन, तैपनि एकचोटि फोन गरेर सोध्नुहोस्, आफूले राम्ररी बुझ्नुहोस् होइन, अरूको भरमा मात्रै नपर्नुहोस् है त। र यसको यो डाउनटाउन दुबईमा छ है। यसको नम्बर छ 0529467788 है। फोन गरेर बुझ्न सक्नुहुन्छ कहाँ कहाँ लान्छ, पैसा कति लाग्छ होइन, सबै डिटेलमा बुझेर एप्लाई गर्न सक्नुहुन्छ है। र 4 नम्बरमा छ तब्रेज मलिक। अब तपाईँहरू युट्युबमा हेरिरहनु मान्छेहरूलाई त तब्रेज मलिक त भन्ने थाहा नै होला। त्यो मान्छे लगभग अब 7-8 वर्ष नै भइसक्यो युट्युबमा काम गरेको होइन। उसले युट्युबमा काम गर्दा गर्दा आफै कन्सल्टेन्सी खोल्यो, ऊ लगभग लगभग सबै ठाउँमा पनि गइसकेको छ होइन। हो त्यसले चार्ज अलि हाई गर्छ अरे भन्ने सुनेको हो होइन, तर चार्ज हाई गरे पनि काम हुनु पऱ्यो है तपाईँहरूको। मैले भनेँ नि अघि पनि, तपाईँको 6000 लगिदिन्छु, 4000 लगिदिन्छु भनेर सुरुमा पैसा लिन्छ, त्यसपछि 6-7 महिना झुलाइदिन्छ, त्यो पैसा पनि आउँदैन, थाक्छ अनि त्यो खाइदिन्छ क्या। तर काम गर्ने मान्छे चाहिँ समाउनु पऱ्यो है। र अब नम्बर 5मा छ है। नम्बर 5मा छ तपाईँको ट्रस्टेबल ओजो ग्रुप। ओजो ग्रुपको नाम कसले सुन्नु भएको छ, सुन्नु भएको छैन, तपाईँ गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यसले चाहिँ धेरै जसो मान्छे लाने भनेको माल्टामा हो र यसले अहिले अरू अरू देश पनि सुरु गर्दैछ है। तपाईँको ओजो ग्रुप भनेको तपाईँको 25 सालदेखि चाहिँ तपाईँको माल्टामा यसको अफिस छ र स्पेसल्ली दुबईमा हुनुहुन्छ भने चाहिँ दुबईमा चाहिँ यसले वर्षमा तपाईँको 4-5 चोटि चाहिँ उता उनीहरूकै टिम आएर होटलमा इन्टरभ्यू लिएर डाइरेक्ट लाने गर्छ रिसेन्टली मेरो साथी लगभग 15-20 दिन अगाडि उड्यो, उसले कति तिर्यो भन्दाखेरि तपाईँको 4000 दिराम। 4000 दिराममा के के पर्यो तपाईँको भिएफएस फी पर्यो, डकुमेन्टहरू बनाउनु पर्यो, मेडिकल पर्यो, इन्सुरेन्स पर्यो होइन। र त्यसपछि तपाईँको उसको यो के भन्छ स्किल टेस्ट, अहिले स्किल टेस्टले गर्दा चाहिँ अलिकति बेसी भयो कि, स्किल टेस्ट भनेको अब त्यसले गर्दा चाहिँ माल्टाको अलिकति बेसी पर्न गएको छ किनकि स्किल टेस्टको अलिकति महँगो पनि छ है। ओजो ग्रुपको तपाईँहरूले साइटमा फलो गरिराख्नुहोस्, स्पेसली लिङ्कडिनमा है, स्पेसली लिङ्कडिनमा फलो गरिराख्नुहोस्। उनीहरू दुबईमा हुनुहुन्छ भने है, उनीहरू यदि दुबई आउँदैछ मान्छे लानको लागि भने उनीहरूले सबै पोस्ट गर्छ है, पोस्ट गर्छ, इन्टरभ्यू कहिले हुन्छ। जस्तै यिनीहरूले लाने भनेको धेरै भनेको तपाईँको यो होटल फिल्डमा लान्छ, बाइक राइडरहरू लान्छ होइन, तपाईँको धेरै ट्रस्टेबल हो। त्यसमा भयो ओजो ग्रुपमा तपाईँ एकचोटि सिलेक्ट हुनुभयो भने तपाईँहरू 100% माल्टा पुग्नुभयो है। र अहिले ओजो ग्रुपले माल्टा मात्रै होइन, अरू युरोप देशहरू पनि, अरू देशहरूमा पनि कामको प्रोसेस गर्दैछ है। यो चाहिँ एकदम ट्रस्टेबल हो होइन। यसमा तपाईँको ढुक्क भएर एप्लाई गर्नुहोस्। इन्टरभ्यू फेरि राम्रै लिन्छ है, उतैबाट सबै टिम आउँछ, इन्टरभ्यू सबै उतैको टिम आएर लिएर जान्छ र तपाईँको काम भनेको सबै इमेलमा हुन्छ। उनीहरू जान्छ, उनीहरू गइसकेपछि उनीहरू सबै डकुमेन्ट के के चाहिन्छ भन्ने कुरो सबै तपाईँलाई इमेलबाट काम हुन्छ है। मेरो साथी अस्ति भर्खर 6 महिनामा ओजो ग्रुपले लिएर गयो है। यिनै थिए आजको 5वटा कन्सल्टेन्सी तपाईँहरूको क्युरियस होइन, तपाईँहरूलाई एउटा भर पर्ने एउटा मेरो विचारमा है। मलाई कसैले यो मेन पावरको नाम भन यस्तो भन भनेको होइन होइन। र तपाईँहरूलाई अब भिडियो कस्तो लाग्यो एकचोटि आफै पनि बुझ्नुहोस्, अरूको लैलैमा मात्रै नपर्नुहोस् होइन, आफै फोन गरेर बुझ्नुहोस् के कति कसो भनेर है। र यदि भिडियोलाई मन पर्यो भने एक लाइक गर्न नभुल्नु होला है। र नबुझेको कुरा केही कुरा छ भने कमेन्ट गर्न नबिर्सनु होला है त। जय नेपाल।